अख्तियारको ध्यान किन छैन? यो अब कहाँबाट बनेको हो, के बनेको हो मलाई थाहा भएन, तर यो बाटो भएर गुज्रिँदा यो पथलैयादेखि वीरगञ्ज जाने बाटो हो र यो बाटोमा जितपुर भन्ने ठाउँ पर्छ र त्यो जितपुरको अवस्था हो त्यो। त्यति अहिलेको नेताहरूमाथि पनि विश्वास छ कि छैन? नयाँ नेतामाथि विश्वास छ?
कर दी का?
अब यस्तो कहाँ विश्वास हुन्छ नि, अब लाइट त्यो लगा।
जुनै गोरु आयो कानै चिरेको जस्तो फिल हुँदैछ है, हो नि?
हो।
तर त्यो लाइट बलिरहेको छैन भने भ्रष्टाचार हो कि नै?
हो, भ्रष्टाचार हो।
के भन्न चाहनुहुन्छ हजुर?
के भन्नु अब।
ना हो मार्दबा न फेरि ये मोबाइलमा रखले बानी।
हस् हुन्छ, धन्यवाद हजुर। तर लाइट बल्दैन, त्यो किन होला र किन लाइट बलिरहेको छैन भन्ने प्रश्न छँदैछ। अब भन्नुहोस्, भ्रष्टाचार भनेको के? तपाईँले ठ्याक्कै कसैको गोजीमा पैसा दिनुभयो त्यो मात्रै भ्रष्टाचार हो? यो काम कसले गराएको हो? र सडकमा लाइट लागेको छ, पौल लागेको छ, लाखौँ होइन करोडौँको खर्च भएको होला, त्यो लाखौँ करोडौँको खर्चको केही काम छैन, किनभने यो पौल लागेको छ, लाइट लागेको छ, तर एउटा होइन, म भन्छु पचासौँवटा लाइटमा लाइटै बल्दैन, बल्ब बलिरहेकै छैन। र त्यो अवस्थामा भ्रष्टाचार भएको हो कि नै भन्ने प्रश्न गर्न चाहन्छु आदरणीय सरकारज्यूहरूसँग। नयाँ सरकार आएको छ, भदौ 23 र 24 गते यस्तो परिवर्तनको दिन थियो कि देशले अब केही न केही राम्रो पाउँछ भन्ने आशा गरेका थिए, तर विडम्बना अहिले पनि देश जस्ताको त्यस्तै छ। देशमा परिवर्तनको नाममा सुइको छैन, केही छैन। र यो अवस्था हेर्नुहोस्, योमा भ्रष्टाचार भएको हो कि नै, कसले काम गराएको हो र योमा कतिको लगानीमा काम भएको थियो, के थियो, म केही बढी हेराउन आएको होइन। जब लाइट लागेको छ, पौल लागेको छ भन्ने त्यो लाइट बलि किन रहेको छैन त्यो मात्रै हेराउन आएको छु। र त्यो लाइट बल्नु पर्ने थियो, त्यो लाइट बल्नकै लागि लगाएको हो, तर अहिले बन्द छ। अनि ट्राफिकज्यूहरूले भन्नुहुन्छ एक्सिडेन्ट भयो, ट्राफिक प्रहरीहरूको नियम कानुनहरूमा धेरै कुराहरू उतार चढावहरू हुन्छ, फाइनमा धेरै 20,000 25,000 50,000को कुराहरू आइरहेको छ अहिले सामाजिक सञ्जालमा। तर यो लाइटहरू मैले धेरै ठाउँमा हेरेँ, जुन ट्राफिक लाइट छ नि, त्यो ट्राफिक लाइटको भिडियो पनि यो माथिमा राख्छु, त्यो ट्राफिक लाइट पनि बलिरहेको छैन। अनि ट्राफिक लाइटै बलिरहेको छैन भने त्यसको अब फाइन कसलाई काटिदिने, कसले काट्ने, त्यो प्रश्न गर्ने कि नगर्ने? हामी जस्तो मान्छेले गलत गऱ्यौँ भने साधारण सवारी चालकले अलिकति मिस्टेक गर्यो भने तुरुन्तै फाइन काटिन्छ। तर जुन ट्राफिकको नियम बनाइएको छ लाइट बल्नुपर्छ, त्यो लाइट बल्ने ठाउँ त छ तर लाइट बलिरहेको छैन, लाइट बल्ने आधार त छ तर लाइट बलिरहेको छैन। अनि त्यस्तोलाई कारवाही कसले गर्ने, किन बल्ब बलिरहेको छैन, लाइट बलिरहेको छैन भन्ने प्रश्नहरू छ। र योमा होइन पचासौँवटा जुन यो पौल हेर्नुहुन्छ भने पचासौँवटा पौल छ, तर पचासौँवटा पौलमध्ये एउटामा पनि लाइट बलिरहेको छैन। लाइट जडान त छ, तर यो सडकमा अब यस्तो मेन हाइवे हो र मेन हाइवेमा मान्छेहरू मेबी स्पिडमै आउँछ र स्पिडमै जान्छ, यहाँ रोक्न पनि मान्छेहरूलाई धौधौ हुन्छ हामीलाई। तर तपाईँहरूलाई म वास्तविकता मात्रै हेराउन चाहन्छु, यो त तपाईँहरूको सिङ्गो आँखाको नजिक छ नि, यो लाइट किन बलेको छैन र यो लाइटमा भ्रष्टाचारी भएको हो कि नै? भ्रष्टाचारी भनेको मात्र पैसा ठ्याक्कै गोजीमा गएर अड्किन्छ र ठ्याक्कै अख्तियार गएर समातिदिन्छ। र यस्तो यस्तो केसहरूमा अख्तियार कहाँ छ? अख्तियारको ध्यान किन छैन? यो अब कहाँबाट बनेको हो, के बनेको हो मलाई थाहा भएन, तर यो बाटो भएर गुज्रिँदा यो पथलैयादेखि वीरगञ्ज जाने बाटो हो र यो बाटोमा जितपुर भन्ने ठाउँ पर्छ र त्यो जितपुरको अवस्था हो त्यो। त्यो यस्तो अवस्थामा छ त्यो मात्रै देखेर भनिदिएको हो, किनभने यहाँ पौल त लागि छ, लाइट पनि लागेको छ, तर लाइटलाई जुन रोशनी दिनुपर्ने थियो त्यो रोशनी हराएको छ। त्यो रोशनी किन हरायो, कसले हराइदिएको छ, कति पैसामा यो हराएर गयो, कतिको बार्गेनिङ भएको थियो भन्ने प्रश्नहरू छँदैछ। यदि प्रश्न होइन भने, गलत प्रश्न गर्दैछु भने के हो वास्तविकता त्यो पनि बुझ्न चाहन्छौँ। र सम्बन्धित निकायसँग हामी कुरा गर्न आज नै गएको थिएँ, एकचोटि कुरा गरौँ, तर कुराहरू भएन। अब बुझिहाल्नुहोस् सम्बन्धित निकाय कुन हो। अब टाइमको टाइम दिएको दिएछ, ठिकै छ, अझै कुराहरू गरौँला, तर यो पौलको लाइट किन बलिरहेको छैन? म प्रयास गर्दैछु केही मान्छेहरूलाई रोक्न र त्यसपछि अझै कुरा गरौँला। सर एकैछिन, सर प्लिज एकैछिन, एकैछिन,
के भयो?
एकैछिन। सर नमस्कार।
नमस्ते।
सर यो लाइटमा, यो पोलमा हेर्नुहोस् त, लाइट लागेको छ।
लागेको छ।
तपाईँको घर कहाँ पर्यो?
मेरो यहीँ जितपुर।
जितपुर। यो जितपुर नै हो?
हो।
कुन नगरपालिका अन्तर्गत पर्छ यो?
जितपुर सिमरा उप महानगरपालिका।
जितपुर सिमरा उप महानगरपालिका अन्तर्गत पर्छ। यो लाइट बल्नकै लागि दिएको हो होइन र?
हो, बल्नको लागि दियो।
तर कति दिनदेखि लाइट बलिरहेको छैन?
अस्ति त खोइ बलिरहेको थियो, आज खोइ बलेको छैन।
कति दिन भयो लाइट लगाएको?
यो त धेरै दिन भयो।
कति दिन भयो? धेरै दिन मतलब
लगभग कति दिन, 2 महिना जति भयो, 3 महिना बढी नै भयो होला।
2-3 महिना धेरै भयो। आज बिग्रेको छ है लाइट, लाइट बिग्रेको छ।
हो,
यो हेरेर के भन्न चाहनुहुन्छ यो लाइट लगाउने मान्छेहरूलाई लगायतका सरकारहरूलाई?
त्यही त, यो बल्नु पर्यो, लगाएको छ भने बल्नु पर्यो।
नेताहरूमाथि, अहिलेको नेताहरूमाथि पनि विश्वास छ कि छैन? नयाँ नेतामाथि विश्वास छ?
ट्रान्सफर कर दी का?
अब यस्तो कहाँ विश्वास हुन्छ नि। अब लाइट त्यो लगा
जुनै गोरु आयो कानै चिरेको जस्तो फिल हुँदैछ है।
हो, जस्तो यो लाइट लगाएको छ बाल्नको लागि बल्नु पर्यो।
हाँ।
अब अहिले
लाइट यही तपाईँहरूको कमाइको जुन ट्याक्स तिर्नुहुन्छ, खाना खानुहुन्छ त्यसको पनि ट्याक्स तिर्नुहुन्छ, गाडीमा चढ्दै हुनुहुन्छ त्यसको पनि ट्याक्स तिर्दै हुनुहुन्छ, त्यही
तो हम लेके थोड़ी आइल बानी।
हो, तिरिरहेको छु।
ट्याक्सबाट यो लाइट बल्न लगाएको हो नि।
प्रिंट करा के कहता सब देवे के।
तर त्यो लाइट बलिरहेको छैन भने भ्रष्टाचार हो कि नै?
हो, भ्रष्टाचार हो।
के भन्न चाहनुहुन्छ हजुर?
के भन्नु?
ना हो मार ना, फिर ये मोबाइले में रखले बानी।
हस् हुन्छ, धन्यवाद हजुर। सुन्नुभयो, अब मान्छेहरू कसो हुन्छ भने मान्छेहरूलाई आफ्नो काम एकदम राम्रो हुन्छ, काम गर्नमा व्यस्त हुन्छ, बिजी हुन्छ, यति मतलबै हुँदैन सरकारले के गर्यो, किन गर्यो, कसरी गर्यो, कहाँबाट आयो। सरकारले लाग्दैछ देशले एकदम पैसा राखेको छ, ठ्याक्कै दिइहाल्यो। तर वास्तवमा तपाईँ हाम्रै पैसाहरूको यो लाइट लगाएको हो, पोल लगाएको हो, सडक बनाउँछ नेताहरू, यतिसम्म कि गाडी चढ्छ, पेट्रोल आफ्नो गाडीमा भराउँछ, आफ्नो बेटा बेटी छोरा छोरी लगायतका जति पनि खानदान हुन्छ सबैलाई पोस्ने काम त्यतैबाट भएको हुन्छ। हामी बढी कुरा गर्दैनौँ, मान्छेहरू पनि देखिँदैनौँ, तर यो मेन हाइवे नै हो। तपाईँ यदि भन्नुहुन्छ भने ठ्याक्कै यो वीरगन्ज यदि तपाईँहरू आउनुहुन्छ भने यो ठाउँ पाउनुहुन्छ, तर यो लाइट बल्दैन। अब 2-3 महिना भन्नुभयो, के वास्तविकता हो त्यो त थाहा भएन, तर यो हो। बढी भन्दिनँ। अब मान्छेहरू पनि देखिनँ बोल्ने, मान्छेहरू डराउँछ बोल्न, बोल्न पनि मान्छेहरू डराउँछ, त्यही भएर पनि बढी मान्छेहरूलाई नबोलाउँ र तपाईँहरूलाई वास्तविकता नै आँखा नजिक नै हेराइदिएको छु, मान्छे के बोल्छ, त्योमा के भएको हो। र आदरणीय बालेन सरकारज्यूलाई भन्न चाहन्छु, कमसेकम त्योमाथि विशेष छानबिन गर्नुहोस्, के भएको हो वास्तविकता ल्याइदिनुहोस् न। त्यो ठ्याक्कै वास्तविकता आइदिएपछि त केही कुरै भएन, केही कुरै रहेन। त्योमा भ्रष्टाचारी भएको हो भएको होइन भन्ने प्रश्नहरू आइहाल्छ। अब गाडीहरू चल्दैछ, उहाँहरूलाई रोक्यौँ भने फेरि अर्कै मुद्दा लगाउन सकिन्छ। ठिक छ, हस् त, धन्यवाद।